र यो धरान 4 13 14 जोड्ने फलामे पुल माथि फलामको पाता लाउने काम सुरु भइसकेको छ।
ल उहाँलाई दिएको छु।
यहाँ चाहिँ अलिकति कम लगानीको भएकोले पनि होला भन्ने लाग्छ मलाई होइन। उहाँ चाहिँ अब खरबौँको त्यो हिसाबले हुन त स्थानीयहरू साह्रै पेलान भइसक्यो।
अहिले
अब हामी त अराउनेमा छौँ, उहाँहरू गर्नेमा, अराउने र गर्नेमा थकाइ चाहिँ फरक हुन्छ, धेरै फरक हुन्छ। तर उहाँहरूलाई सोद्धाखेरि होइन हाम्रो लागि हो भन्ने हिसाबले।
उता माथिबाट बाइकमा जानुभएछ, गाडी चाहिँ यता पठाउनु भएछ। कस्तो गुनासो लाग्यो,
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो दृश्य देखेर पनि थाहा पाइसक्नु भएको छ म कहाँ आइपुगेँ भनेर। र आज पनि म आइसकेको छु यो धरान 4 13 14 जोड्ने फलामे पुल निर्माण स्थल। र अहिले यो फलामे पुल संरक्षणको लागि, जोगाउनको लागि यो ग्याबिङ जाली लाउने काम भइरहेको छ। अहिले श्रमदानबाट नै भइरहेको छ। र निवर्तमान वडा अध्यक्षज्यू सँगै दत्त लिम्बू सँगै विभिन्न वडाबाट श्रमदाताहरू आउनु भएको छ। र यो पुलको यो साइडमा ग्याबिङ वाल यति दह्रो यति अग्लो लगाइसक्नु भएको छ। यो अन्तिम होला सायद, थप एउटा जाली तयार भइसकेको छ भने यो सँगै यो फलामे पुलमाथि चाहिँ पाता बिछ्याउने काम पनि सुरु भइसकेको छ। र योभन्दा अगाडि पनि यहाँ प्रेम सरले जानकारी दिइसक्नु भएको थियो, यो यताबाट सुरु गरेर पूर्वपट्टि अगाडि बढ्छौँ भन्नुभएको थियो भने यहाँबाट सुरु भइसकेको छ। अहिले पाता बिछ्याउने काम कसरी भइरहेको छ त्यो पनि जोड्नेछु। सँगै आज ट्र्याक्टर, यो ट्रिपर होइन, सानो यो गाडी पनि थपिएको छ भने दुईवटा जेसिबी लागेको छ। र काम एकदमै छिटो सक्ने तरिकाले भ्याएसम्म सवारी साधनहरू थपिएको छ। जेसिबी दुईटा कन्टिन्यू चलिरहेको छ। र आज श्रमदाताहरू केही कम हुनुहुन्छ, किनभने आज उभौली पर्व परेको कारणले गर्दा धेरैजना साकेला नाच्न जानुभयो, सँगै अन्य पूजामा पनि जानुभएको कारणले गर्दा होला आज अलिक कम कमै हुनुहुन्छ। हिजोको भिडियोमा पनि भन्नुभएको थियो भोलि उभौली पर्व परेकोले भोलि अलिक कम कमै श्रमदाताहरू उपस्थित हुनुहुन्छ होला भन्ने थियो। त्यही अनुसार नै अलिक थोरै थोरै हुनुहुन्छ, तर स्थानीयहरू धेरै हुनुहुन्छ। यहाँ माथि यसरी काम भइरहेको छ। सँगै यो पाता लाउने काम कसरी भइरहेको छ म त्यहाँ पनि जोड्नेछु। जेसिबीले यो आज चाहिँ यहाँ कान्छा दाजु पनि हुनुहुन्छ। अहिले यहाँ कान्छा राई स्थानीय पनि हुनुहुन्छ, सँगै यो निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्छ। नमस्कार दाजु, दोस्रै फुस्रै।
नमस्ते। अब काम गर्नु त दोस्रो फुस्रो हुनु पऱ्यो नि।
हजुर, के छ आज, के गर्दै हुनुहुन्छ? यो गाडीहरू धेरै नै छन् आज
आज चाहिँ पूर्णले धेरै कम भयो श्रमदाताहरू, त्यो भएर हामी यो पाटाको गालाहरू हाल्दै, तर आज धेरैभन्दा पनि अझै थोरै हुँदा चाहिँ धेरै काम भएको छ।
है?
माथिल्लोपट्टिको लगाइसकेर तल्लोपट्टिको पनि अब लास्ट लेयर बाँकी छ, यो पनि अब अन्तिम लेयर, यो पनि सक्छौँ।
यो अन्तिम होला। हजुर,
अनि आज पूर्णै बिहान चाहिँ मन मरेको थियो अध्यक्ष हाम्रो न्यू वर्तमान वार्ड अध्यक्ष धन बहादुर राई, आज त कान्छा कामै हुँदैन भनेर हजुर भन्नुभएको थियो।
श्रमदाताहरू आउनुहुन्न होला।
बिहानदेखि दत्त मामा बस्नु भएको छ, खुसी लागेको छ, एउटा गार्जेन अभिभावक हामीसँग बस्नु भएको छ।
हजुर,
अनि काम पनि बेसरी चलेको छ आज। अब सबैजना थाकेका छौँ। आजदेखि पाटा पनि सुरु गऱ्यौँ हामीले, बिहान मिसिनले उठाएर हाल्यौँ, पाटाको काम पनि सुरु भयो। अब जति सक्यो यो अब धुमौरो पानी वर्षाले गर्दाखेरि हामीलाई यति पीडा दिएको छ आज।
हजुर, अलिक डर हुँदै होइन, पानी आयो भने।
अब बेसरी डर छ, दाताले एक पैसा आफ्नो पेट काटेर आफ्नो बालबच्चाको मुख काटेर दिएको हामीले खोलामा बगाइदिउँ भने त त्यो त अर्थै भएन नि। अनि राति पनि चिन्ता लाग्छ, बिहानै उठेर आउँछौँ।
हजुर,
अनि यहाँको मान्छेहरूले तपाईँहरूलाई निन्द्रा लाग्दैन कि के हो भन्छ। अब कहाँ निन्द्रा लाग्ने, यत्रो जिम्मेवारी ल्याएको छौँ। अब मेयरज्यूले यहाँ माथिल्लोपट्टिसम्म आइदिनु भयो, तर यहाँ आइदिनु भएन। मेयर साहबसँग पनि साह्रै गुनासो लागेको छ। कस्तो
कार्यवाहक मेयरज्यू।
कार्यवाहक मेयरज्यू यो माथिल्लोपट्टि भनेको 150 मिटर छेउमा त्यहाँ एउटा ढलाइ छ, त्यही खोलाको तटबन्धनको लागि एउटा ठुलो ढलाइ छ, लगभग 9-10 लाखको उहाँहरूले नगरपालिकाले त्यहाँ के भन्छ बजेट पारेर गर्नुभएको, त्यो उहाँले निरीक्षण गर्न आउनुभयो।
के को लागि आउनु भएको थियो? हजुर।
अनि अरू कर्मचारी चाहिँ सबै देखे, गाडी आयो, मैले माथि ढुङ्गा लाउँदै गर्दा आज त मेयर साहब पनि आउनुभएछ भनेर खुसी पनि लागेर साथीहरूसँग भनेर मैले भिडियो पनि हालेको थिएँ।
ओहो। हजुर।
भरे आएर बुद्ध त मेयर साहब त माथिबाट बाइकमा जानुभएछ, गाडी चाहिँ यता पठाउनु भएछ। कस्तो गुनासो लाग्यो, कस्तो बिरमाइलो लाग्यो कि हामीले गरेको काम त यो राम्रो होइन कि के हो जस्तो पनि लाग्यो। फेरि सामाजिक सञ्जालमा हेर्दाखेरि होइन धनबहादुर र कान्छा राईले गरेको काम चाहिँ राम्रो हो भनेर जुन एउटा प्रतिक्रियाहरू आयो त्यसमा चाहिँ आनन्द लाग्छ। तर एउटा अभिभावक हो हाम्रो धरान उपमहानगरपालिका 20वटा वार्डभित्रको, अरूतिर जेसुकै होस् एबिसिडी मलाई त्यो कुरो थाहा भएन, तर धरान उपमहानगरपालिकाको त अहिले मान्नुपर्ने हाम्रो अभिभावक त उहीँ नै भएको हुनाले आशा हुन्छ उहाँले दिनैपर्छ भन्ने छैन होला, उहाँले हामीले दिनैपर्छ भनेर पनि भने होइन।
हजुर।
तर उहाँहरूले मिसिन नगरपालिकामा ठाडो पारिराख्दासम्म पनि हामीलाई 3 दिन मिसिन माग्दाखेरि दिनु भएन, त्यसमा धेरै गुनासो लागेको छ।
त्योमा पनि गुनासो सँगै यहीँ आफ्नै वडामा होइन यसरी काम भइरहेको छ, त्यही वडामा आएर यहाँ देखा नपरी माथि माथि गएको खबर सुन्दाखेरि अझ धेरै पीडा
त्यो त भन्छ नि मान्छेले एकपल्ट मरेर बाँचेको जस्तो कि, त्यो पनि धेरै टाढो पनि होइन, कसरी माथिबाट कराउँदाखेरि यहाँ सुन्ने के सुनिने, कसरी अहिले पुलदेखि हेऱ्यो भने चाहिँ देखिने पनि ठाउँ के, त्यस्तो ठाउँदेखि उहाँ चाहिँ आएर होइन मलाई हतार छ बिजी छ भने यहाँ सुन्छु।
सुनिन्छ।
हाम्रो ठुम्की अनलाइनले सोधेको पनि देखेँ, खुसी लाग्यो। तपाईँहरू हामीलाई जानै दिनुहुन्न, रोक्छ भन्नुहुन्छ। उहाँहरूको त्यस्तो के हो होइन। अब सुकुम्बासी एरियामा उहाँहरूले अब घर दैलो गरेर त्यो घर नम्बरहरू तासेको देखेँ, त्यो विकास हो, त्यो खुसी छ उहाँलाई।
हो।
हाम्रो हामीले चाहिँ स्वागत योग्य काम गर्नुभएको छ, त्यसमा धन्यवाद। तर हामीले गरेको यो चाहिँ साँच्चीकै नराम्रो काम हो भने त नगरपालिकाले पनि भनिदिनु पऱ्यो नि त, यो काम राम्रो होइन है, तपाईँहरूले गर्नु हुँदैन भनेर। अब उहाँहरूको मुखले राम्रो काम गरे पनि भनेको छ होइन, हामीलाई गर्दै गर्दा हामीले पत्र बुझाएको छौँ, त्यो पत्र उहाँले बुझ्नु पनि भएको छ।
हो।
तर गरिसक्ने बेलामा अब त त्यस्तो धेरै पनि काम छैन, अब हामी लगभग लगभग 22-25 दिनमा यो काम सक्ने हिसाबले त्यो टार्गेटमा हामी काम गरिराखेका छौँ। अब आज पूर्णिमाको दिन सबैजना साकेला नाच्नु जानुभएको छ। हामी जतिजना छौँ त्यो जतिजना भयो थोरै मान्छे भए पनि हामीले आज धेरै गरेका छौँ। हाम्रो श्रमदातामा हाम्रो राजेश दाई आउनु भएको छ, त्यो काम गर्नुहुन्छ, खुसी लाग्छ।
हो। हो।
अब भोलि पनि फेरि यहाँका राईहरूको पितृ गर्ने भएर भोलि पनि हामी कम हुन्छौँ। पर्सिदेखि चाहिँ हामी फेरि अलिक धेरै धेरै जुट्छौँ र जति सके छिटो यो काम हामी सक्ने भन्ने खालको क्रममा चाहिँ हामी अगाडि बढेका छौँ।
जुट्छौँ। र अहिले कामकै कुराकानी गर्दा दुईवटा जेसिबी सँगै एउटा टिप्पर होइन, ट्र्याक्टर पनि रहेको छ, थप एउटा थप्नु भएको हो फेरि।
हजुर, हामीसँग अहिले साधनहरू दुईवटा जेसिबी, एउटा टिप्पर, एउटा सानो मिनी टिप्पर, एउटा ट्र्याक्टर।
हो, मिनी टिप्पर।
अब यो सकिन्जेललाई हामी यसलाई पनि राख्नुपर्ने हुन्छ। अब मान्छेले बेलचाले उगाएर त नसकिने ठाउँहरू छ, यो पुलको कानहरू बनाउनु पर्ने हुन्छ। अब यो कान पनि सक्नु लाग्यो, सायद भोलि यो सकिन्छ।
हजुर।
र यतापट्टि पूर्वपट्टिको पनि भोलि चाहिँ यसको कान बनाइसक्छौँ हामी। यो पुलको कानहरू लगभग भोलि र पर्सिमा हामी सक्छौँ। त्यहाँ पछाडि रहेको हाम्रो कामहरू भनेको चाहिँ जाली। अब यो माथिको पुल त साउनमै गर्दा पनि केही फरक पर्दैन, किनभने यो बाढीले लैजाँदैन कि।
हो। हो।
हामीलाई एकदम गाह्रो र हामीलाई पीडा भनेको चाहिँ यो जाली ग्याबिङ, यसले चाहिँ हामीलाई एकदम प्रेसर गरिरहेको छ।
ग्याबिङ। र यसरी काम भइरहेको छ, सँगै श्रमदाताहरू कम हुँदा पनि काम रोकिएको छैन, त्यो अझ खुसीको कुरा होइन। सँगै सम्पूर्ण दाताहरूलाई कान्छा राईको तर्फबाट के भन्नुहुन्छ जाँदा जाँदै?
सम्पूर्ण देश विदेशमा रहनुहुने हामीलाई फलामे पुललाई सम्झेर, सेउती जुवाने फलामे पुललाई सम्झेर आफ्नो बालबच्चाको घाँस काटेर जुन पठाउनु भएको छ तपाईँहरूले यो हामीलाई सहयोग, यहाँहरूलाई मुरी मुरी धन्यवाद। सबैलाई सामाजिक सञ्जालमा भेटिएका मात्रै र कुनै ठाउँमा भेटियो भने यहाँहरूलाई म हात जोडेर नमन गर्नेछु। यसो भन्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
अहिले भर्खरै मैले यहाँ स्थानीय कान्छा राईसँगको कुराकानी जोडे, सँगै उहाँ चाहिँ यहाँ निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्छ र दुईवटा जेसिबी मिनी टिप्पर थपिएको छ र अहिले यो पुलको दुई साइडकै यो कान्छा मान राई ज्यूको यो भाषामा यो साइड साइडमा चाहिँ वाल लाउने काम भइरहेको छ र यो एक साइड कम्प्लिट भयो, तल्लोपट्टि पनि कम्प्लिट हुँदैछ। अहिले म त्यहाँ पनि गएर तपाईँहरूलाई जोड्नेछु भन्दै अब चाहिँ भने म यहाँबाट जानेछु। र अहिले झरीको बेला त होइन, तर पनि यो वैशाखमै यति धेरै पानी परिरहेको छ। त्यसले गर्दा पनि यो पुल निर्माणको लागि चाँडोभन्दा चाँडो यो काम सम्पन्न गर्नुपर्ने देखिन्छ। त्यसैले गर्दा सबैजना जुटिराख्नु भएको छ। अहिले म यो फलामे पुल निर्माण स्थल धरान ४ सेउती खोलामा छु र दाताको साथ सहयोग र श्रमदानबाट नै यो काम सम्पन्न हुँदैछ। यो एकदमै खुसीको खबर। र अहिलेसम्म आइपुग्दा यो पुलको स्वरूप फेरिएको छ। यो 13 जोड्ने बाटो कम्प्लिट भइसकेको छ, सवारी साधन सञ्चालनमा आइसकेको छ र माथि यो पुलको यो पाता बिछ्याउने काम पनि सुरु भइसकेको छ। म यो पनि जोड्नेछु। यो सँगै यतापट्टि जाने मेरो प्रयास, तर काम भइरहेको कारणले गर्दा म पाता बिछाएको तर्फ नै अगाडि जानेछु। हेर्दै गर्नुहोला। यहाँ पर श्रमदाताहरू काम गरिराख्नु भएको छ भने यो ब्रेकर को लागि चाहिँ ठाउँ ठाउँमा जग खुन्ने काम पनि भइरहेको छ। अहिले त्यहाँ खुन्दै गरेको देख्न सक्छौँ भने यहाँ तयार भइसकेको छ र मेरो नजिकै यहाँ पनि तयार भइसकेको छ। यहाँ पनि जाली भर्नुपर्ने हुन्छ सँगै। यहाँ चाहिँ अहिले यसरी यो पुरेपछि चाहिँ यहाँ माथि जान सकिन्छ होला भनेर म पनि जाँदैछु र त्यहाँ गएर तपाईँहरूलाई यो माथि पाता बिछ्याउने काम कसरी भइरहेको छ भनेर जोड्नेछु। र यो मिनी टिप्पर को लाइन हुँदै यो पुलमा चाहिँ टेम्पो, बाइक, एम्बुलेन्स आवत जावत गर्नेछ। यो माथि बाटो क्लियर भइसकेको छ 13 जोड्ने। यसरी यहाँबाट पारी जान सकिन्छ। आकाश खुलेको छैन, धुम्म कालो नै छ, पानी पर्न सक्ने नै छ। त्यही भएर पनि डराउँदै डराउँदै छिट्टो काम सक्नको लागि अहिले यसरी जुटिराख्नु भएको छ। र नगरबाट अहिलेसम्म पनि साथ सहयोग आइसकेको छैन र पनि आशावादी नै। र यहाँ माथि देख्न सक्नुहुन्छ धेरै नै यो ग्याबिङ जाली लाउने काम कम्प्लिट भइसके पनि यति धेरै यो पुल संरक्षणको लागि यो ग्याबिङ जाली लाउने तयारीमा हुनुहुन्छ। र आजसम्म के कति काम भयो अहिले हामी निवर्तमान वडा अध्यक्षज्यूसँग जोडिनेछौँ, किनभने उहाँ नै खटिरहनु भएको छ फिल्डमा, सँगै उहाँले नै कमान्ड गरिराख्नु भएको छ। ल अहिले चाहिँ यस्तो छ, पुरेर आवत जावत गर्न सक्ने अवस्था भइसकेको छ। र मिनी हामी जान सकिन्छ नि होइन, यतैबाट जाउँ। पाता बिछ्याउने काम सुरु भएसँगै यो लगाएपछि हामी पनि जान सकिन्छ। ल यहाँ प्रेम सर हुनुहुन्छ। ओहो, सुरु भइसक्यो पाता बिछ्याउने काम। अहिले प्रेम सर यहाँ पाता बिछ्याउने काममा जोडिसक्नु भएको छ। आजबाट हो प्रेम सर?
हजुर, आजबाट सुरु गऱ्यौँ हजुर।
आजबाट सुरु भयो र निकै यो गाह्रो छ र डबल यो वेल्डिङ गर्नुपर्ने भनेर पनि उहाँले जानकारी दिइराख्नु भएको छ।
हाडै मोटै नै काम यहाँ।
आज यो कतिवटा पाता गयो यतिमा? तिनवटा? तिन।
तिनवटा, आज चारवटा हुन्छ होला।
हजुर
यो ढिलो हुन्छ क्या म्याम, यो अब मजाले नै वेल्डिङ गर्नुपर्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अलि भोल्टेज पनि फेरि यहाँ कम छैन, एकदम भोल्टेज मेन्टेन गरेर गर्नुपर्ने।
हो
त्यसले गर्दा एकदम वेल्डिङ पनि हार्डै हुन्छ, मोटो वेल्डिङ हुन्छ होइन। त्यसले गर्दा यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसले गर्दा पुरै वारपार गर्नुपर्छ।
हो
अनि यो माथिबाट भइसकेपछि फेरि तल्लोबाट पनि बिममा होइन। आइबिममा पनि तलबाट पनि गर्नुपर्छ, तलबाट पनि वेल्डिङ गर्नुपर्छ कटहरू राखेर।
तलबाट पनि गर्नु पर्यो।
त्यसो भएकोले अलि टाइम लाग्छ, तर पनि जस हामी 15 दिनमा वेल्डिङ गरिसक्छौँ होला भन्ने।
हाम्रो यो माथि बिछ्याउनको लागि कतिवटा पाता आएको छन्?
40 पिस।
40 पिस।
हजुर,
40 पिसमा दिनमा 4वटा 5वटा होइन, धेरैमा हो यो काम।
चारवटा, बढीमा पाँचवटा नत्र चारवटा मात्रै हुन्छ। हजुर, अनि आज हामीले बिहानदेखि नै सुरु गऱ्यौँ।
हजुर,
यहाँ तलबाट यहाँ चढाउन पनि हामीले मान्छेले नसकेर हामीले जेसिबीले नै चढायौँ।
जेसिबीबाट।
जेसिबीले नै चढायौँ। हजुर, तपाईँको निकै हेभी छ, त्यसो भएकोले वेल्डिङ गर्नु पनि टाइम लाग्छ।
हजुर।
त्यसलाई निकै अब टाइम दिएर यसलाई सक्दो हुन सक्ने सम्भावना भएसम्म अब मोटो वेल्डिङ गर्नुपर्ने हुन्छ। त्यसो भएकोले अलि ढिलै हुन्छ होला। त पनि हामी 40वटा एक दिनमा चारवटा गऱ्यौँ भने जस्तो अब 15-16 दिनमा तल सहित 15-16 दिनमा हामी वेल्डिङ गरिसक्छौँ होला भन्ने टार्गेट छ।
सकिन्छ। र यो सँगै अलिकति यो छ नि, यो शिर होइन त, यो शिरमा चाहिँ अलिकति खुल्ला छ, यसलाई चाहिँ के गरिन्छ प्रेम सर?
हजुर हजुर हजुर। तल त्यहाँ त्यो साइडमा त्यहाँ हामीले फलाम वेल्डिङ गरेर ढलाइ गर्ने कुरा भएको छ।
हजुर। ओ यो थोरै हो।
हजुर, यो जाली अलिकति हाइट छ, यो जालीलाई कटिङ गरेर उता पठाउने होइन।
हजुर।
त्यस पछाडि यहाँ दुईवटा बिम उता वेल्डिङ गर्ने भन्ने कुरो पनि भएको छ। दत्त मामाले बिहान हामीलाई जानकारी गराउनु भएको छ होइन। जस अनुरूप नै हामी गर्नेछौँ।
र हामीले देखिरहँदा अलिक नमिलेको छ होइन?
नमिलेको हो, नमिलेको छ, यो बिम नमिलेको छ होइन। यो पाता राखाइ र पहिलेको बिम राखाइ मिलेको छैन, किनकि पोस्ट चाहिँ यो छोटो जस्तो, त्यो चाहिँ अलिकति उता धेर गएको जस्तो, त्यो भएको कारणले त्यहाँ चाहिँ अलिकति ग्याप रहेको छ।
हो।
त्यहाँ चाहिँ हामी फलाम वेल्डिङ गरेर त्यहाँ अलिकति ढलाइ गरौँ भन्ने कुरा भएको छ। यो जालीलाई कटिङ गरेर उता फ्याँकिदिने, लेभल आउँछ।
ए लेभलमा आउँछ।
हजुर, त्यस्तो
र अहिले हामीले देख्दा चाहिँ तल माथि नै छ, त्यही भएर
तल माथि कटिङ गर्नुपर्ने छ। हजुर,
त्यसको समाधान पनि आइसकेको छ
आइसकेको छ, सोल्युसन आइसकेको छ।
भने ठिकै छ। र अहिले यहाँबाट पूर्वपट्टि होइन त यो?
हजुर हजुर हजुर, हामी बिहान सुरु गरेको भर्खर 3टा गर्दैछौँ, आज 4टा गर्ने सोच छ।
हजुर, टार्गेट
हजुर, हाम्रो टार्गेट चाहिँ 4टा, दिनमा 4टाै हुन्छ होला, किनभने आज त हामीले रेस्ट पनि नगरिकन होइन, प्लेट पनि मैले खाना खाएको नधोइकन त्यहाँ दिदीबहिनीलाई छोडिराखेर म ननस्टप यहाँ माथि चढेको। बेलुका हामी 6 बजीसम्म ननस्टप गर्छौँ।
बलियोको हिसाबमा त दरै हुन्छ।
बलियोको हिसाबमा त मैले अस्ति पनि प्रत्येक तपाईँको भिडियोमा मैले भनिराखेको छु, तलको खुट्टा नबगाइन्जेल माथिको केही हुनेवालै छैन, त्यत्तिको दर छ यहाँ माथिको हदसम्म पनि थाम्छ।
हजुर।
तर अब प्रकृतिसँग कसैले पनि उयो गर्न सकिँदैन। तलको खुट्टा चाहिँ कहिलेसम्म रहन्छ भन्ने कुरा हो। तलको खुट्टा रह्यो भने त यहाँ माथिको त एकदम दह्रो भएको छ पुल। हजुर, धन्यवाद।
हस्, प्रेम सरलाई व्यस्त हुनुहुन्छ, उहाँसँग छोटो मिठो कुराकानी र अहिले यो फलामको यो पिल्लरसँगै यो पाता लाउने काममा प्रेम सरै हुनुहुन्छ, त्यही भएर उहाँसँग नै जानकारी लिँदै तपाईँहरूलाई जानकारी दिँदैछु। र अहिलेको अवस्था यो पाता बिछ्याउने काम यहाँबाट सुरु भएर यहाँ पारी जाँदैछ। अवश्य पनि दिनमा कतिवटा पाता बिछ्याउने काम हुँदैछ र कसरी अगाडि बढ्दैछ भन्ने यहाँ प्रेम सर आफैले जानकारी दिइसक्नु भएको छ र कसरी काम हुँदैछ हामी दैनिक जस्तो नै आएर तपाईँहरूलाई अपडेट पनि गराइरहेका छौँ।
हामी माथि आएको, तपाईँहरू यता नाच्नुभयो।
अहिले चाहिँ सहयोग लिएर कहाँबाट यो पुल निर्माण स्थलमा आइपुग्नु भएको छ उहाँसँग जोड्नेछु।
हाम्रा मिडियाकर्मीज्यूहरू, तपाईँहरूलाई हामीले सम्मान गऱ्यौँ भने हाम्रो कार्य जे गरे तापनि तपाईँहरू छैन भने अधुरो रहन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी सम्मान गर्नुपर्छ, सेवाहरू गर्न चाहन्छौँ। यसै क्रममा यसै यो हाम्रो 14 र 4 नम्बरको सिमानामा हामी छौँ। मासतिर हाम्रो के अरे धन्यवाद ट्याङ्कीको के अरे इन्ट्री ट्याङ्की छ। त्यसैको छेउमा चाहिँ हामीले एउटा फलामे पुल बनाउँदै थियौँ। यसै क्रममा आज यति खुसी लागेको छ कि यो ठाउँ, यो दिन आज बुद्ध जयन्ती पनि र हाम्रो साकेला लिम्बूहरूको राईहरूको चाड पनि र यो चाडको समय लिएर आउनुहुने रामकुमारी राई, स्वर्गीय होइन, स्वर्गीय रामकुमारी राईको स्मृतिमा उहाँको सायद आज 22 दिन भयो होइन, 22 दिन पुगेको स्मृतिमा तपाईँ जहाँ भए पनि तपाईँको छोराछोरीले यहाँ, तपाईँको परिवारले यहाँ आज पुल निर्माणको लागि केही रकम लिएर आएको छ। यसमा तपाईँले आशीर्वाद दिनुहोला, मन नदुखाइदिनु होला। छोराछोरीहरू त के गर्नु, टुराटुरी हुन्, ती छोराछोरीलाई सम्झेर तपाईँले हेरिदिनु होला। तपाईँ हाम्रै वरिपरि घुमिरहेको हुनुहुन्छ, हेरिदिनु होला। तर वैकुण्ठमा बास बस्दाखेरि म एक्लै आएँ, मेरो कोही छैन भनिदिनु होला, नभए फेरि जमानतले अरूलाई पनि उठाउँछ, त्यस्तो नहोस् भन्दै उहाँ हाम्रो स्वर्गीय रामकुमारी राईको परिवारहरू, अलिकति नाम त मैले बोल्नै पर्छ, नाम के भन्नुभयो?
हजुर, छोरी सीता राई, छोरी सीता राई,
छोरी सीता राई,
नवीन राई,
छोरा ठुलो छोरा नवीन राई, बुहारी
नवीन राई, ठुलो छोरा बुहारी
बुहारी
योजना गुरुङ राई, सानो भाइ रबिन राई,
गुरुङ राई, ल सानो राई, उता हाम्रो भान्जी हो उहाँ
बहिनी,
भान्जी हाम्रो बहिनी
सेवारो।
हाम्रो बहिनी।
र तपाईँले देख्दै हुनुहुन्छ यसरी तपाईँको छोरा छोरी बुहारीले तपाईँको नाममा यसरी दान गर्दै हुनुहुन्छ।
सविता सबैले
यो पुल भनेको यस्तो चिज हो कि यो केटाकेटीहरू मैले यो बगेको देखेर पहिले नै निर्माण भनेर कोसिस गरेको थियो, तर त्यति बेला यसको समय आएको रहेन रहेछ। आज यो समय आयो, यो समयमा तपाईँले पनि तपाईँको परिवारले पनि यसरी निर्माणको लागि 1,01,000 गरिदिनु भएको छ। जोरदार तालीले स्वागत गरिदिनु होला। र हाम्रा केटाकेटीहरूलाई राम्रो तपाईँले दिदीले अथवा हाम्रो चेलीले आशीर्वाद दिनुहोला। र सुम्निमा पारुहाङको कोखमा बसेर तपाईँले सबैलाई फलोस् फुलोस्, राम्रो होस्, नाता नातिनीहरू पनि राम्रो होस्। भोलि चाहिँ उहाँहरूको नाता नातिनीहरू जन्मिँदाखेरि अब यो त बोजू जस्तो पो रहेछ, अब यो त बाजे जस्तो पो रहेछ, खतरा निस्किने भयो भनेर तपाईँहरूको अंशले पनि चाहिँ छोराछोरीमा बास बसोस् भन्दै म यो सानो मेरो मन्तव्य यहीँ अन्त गर्छु। सेवारो सेवारो हजुर, सेवारो सेवारो। र यो चाहिँ पैसा मैले समातेँ, तर म यो चाहिँ उहाँ कोषाध्यक्षलाई दिनेछु। हाम्रो कोषाध्यक्ष नभएर चाहिँ आज उहाँ के अरे
उहाँलाई हस्तान्तरण
अध्यक्षलाई।
ल उहाँलाई दिएको छु।
सबैलाई धन्यवाद।
धन्यवाद।
आइदिनु भयो।
र यसै केही शब्द राखिदिनुहुन्छ
तपाईँहरूलाई उहाँहरूलाई पनि धन्यवाद।
होइन, उहाँ तपाईँहरूले एकदम राम्रो काम गरिराख्नु भएको छ है, त्यो एउटा
कि?
माइक ल्याउनु पर्थ्यो।
हिम्मत पनि हुन्छ कि दिँदा पनि भित्रबाटै होइन।
इमान्दारिता आफ्नै ठाउँमा यस्तो भइरहेको रहेछ है।
हजुर धन्यवाद।
अनि झन् यहाँ नजिकै गर्नु पर्यो, एउटै हो पुल निर्माण जहाँ गरे पनि होइन। अब यहाँ आफ्नै झन् वडाको साइड छेउमा भएपछि हजुर हस् है।
हजुर हुन्छ, ल धन्यवाद छ, thank you very much. Datta मामालाई अत्यन्तै धेरै धन्यवाद। हाम्रो मामाले सबैलाई आशिष दिइसक्नु भएको छ।
अध्यक्षज्यू अलिक ठुलो।
अनि अब यहाँ
उहाँको वडा पनि पर्यो नि त्यता
मृत्यु हुने चाहिँ आमा रामकुमारी राईज्यूको मृत आत्माले चिर शान्ति पाओस् भन्ने पनि शुभ हामी कामना गर्छौँ।
आमा हाम्रो रामकुमारी राई।
उहाँलाई संवेदना पनि व्यक्त गर्छौँ र उहाँको छोरा छोरी र बुहारी र छोराहरूलाई अत्यन्तै धेरै धन्यवाद छ। आफ्नो माता जन्म दिने आमाको चाहिँ अब एउटा स्मृतिमा तपाईँहरूले 1,10,000 रुपियाँ सहयोग गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
1,01,000।
1,01,000 रुपियाँ सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीले 10 रुपियाँ मागेको थियौँ, तपाईँहरूले चाहिँ 1,10,000 दिनुहुन्छ। अब त्यसो हुनाले त्यहाँ त्यसको लागि धन्यवाद छ। र हामीले गरिएको कामलाई सपोर्ट समर्थन गरिदिनु भएकोमा अत्यन्त धन्यवाद। तपाईँहरूले उपस्थिति भएर राम्रो छ भनिदिनु भयो भने हामी चाहिँ एकदम प्रोत्साहित हुन्छौँ। त्यसो हुनाले गर्दा अत्यन्तै धन्यवाद यहाँहरूलाई। अरू धेरै कुरा के गर्नु, तपाईँहरूले यहाँसम्म आइदिनु भयो, यहाँसम्म तपाईँहरू आएर हाम्रो काम हेरिदिनु भयो, हामीलाई प्रशंसा गरिदिनु भयो, हौसला दिनुभयो, जुन अनि 3 कार्टन बिउ र कोक पनि ल्याइदिनु भएको छ यहाँहरूले, यहाँहरूलाई त्यो पनि त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँ हामी अलिक अगाडि बिउ किन्न गएछौँ, अलिकति ढिलो गरेको ठ्याक्कै बिउ आउने थियो हामीलाई।
भोलि पनि खानु, भोलि खानु पर्यो
हजुर भोलि खाने आजलाई चाहिँ। अनि ठ्याक्कै तपाईँहरू यहाँ आइपुग्नु, हाम्रो पनि बिउ यहाँ आइपुग्यो कि अलिकति ढिलो भयो।
अलिकति
हजुर ल, हजुर धन्यवाद, thank you very much एकदमै।
हस्, यहाँहरूलाई पनि धन्यवाद आइदिनु भयो पत्रकारज्यूहरूलाई।
र पत्रकार मिडिया साथीहरूलाई अत्यन्त धन्यवाद।
हजुर, यहाँहरूलाई
तपाईँहरू नहुँदा चाहिँ दत्त मामाले भनेको जस्तो हामी अधुरो र अपुरो नै हो, किनभने हामीले गरेको बोलेको हामीले कामहरू सबै तपाईँहरूले
अधुरो अपुरो हामीसँग माध्यम हो नि यहाँहरू,
त्यही देखेर त हामी पनि आयौँ होइन, मिडियाले उहाँहरूको हेरेर त
हजुर ल धन्यवाद, thank you very much.
हस्, धन्यवाद। हस्, धन्यवाद।
पनि लाउन सुरु गरेका छौँ। अनि दुवैपट्टिको 13 र 4पट्टिको ब्याकफिलिङ पनि अब हिजोदेखि त्यहाँ त गरेका छौँ, यो पनि भोलिदेखि गर्छौँ हामी। ब्याकफिलिङ गरिसकेपछि हामी पाता ओछ्याएपछि त हामी यो तलको बाटो हिँड्नु पर्दैन, हामीले सिधै पुलबाट तर्ने हुन्छ। अब भोलि कति लाग्छ, भोलि दिनभरि लाग्ला सायद यो कटिङ गर्नलाई।
यति गरिसकेपछि हामी चाहिँ अब यहाँ एउटा जाली सकेपछि यो पाटाको यो साइडको चाहिँ सकिन्छ। अनि भोलि र पर्सि बिदा छ, भोलि र पर्सिमा साह्रै धेरै काम गर्नुपर्ने छ। हाम्रो मान्यज्यूले चाहिँ उता चिनीडाँडामा भन्नुभएको छ, त्यही पनि यो इम्पोर्टेन्ट भएकोले गर्दाखेरि हामी उता नजाने भन्ने छ। आज जतिजना भेला भयौँ त्यसको लागि आज निकै काम पनि भएको छ। हामी भोलि पनि थोरै भएर नै गर्नुपर्छ कि भन्ने पनि लागेको छ। अब आउनेहरूलाई स्वागत छ, उहाँ पनि जानुहोस्। तपाईँहरू अब सुमिया पारङ भनेको करोडौँ रुपियाँको लगानीको प्रोजेक्ट हो। त्यो प्रोजेक्ट धरानको सान हो होइन। त्यसो हुनाले त्यो प्रोजेक्टलाई पनि प्राथमिकता दिनुपर्छ। मान्यज्यूले केही बुझेर त्यो भन्नुभएको होला, गर्नुभएको होला, त्यसलाई एकदमै मान्नु पनि पर्छ। नगर अध्यक्षज्यू उतै जानुहुन्छ होला। र हामी चाहिँ यताको लोकल मान्छेहरू चाहिँ जे जति छन्, आज देवी गाउँबाट 6जना सानसानो फुच्चाफुच्चीहरू विदेशमा बसेको बाबाले पठाएको अरे यहाँ जेनजी भएर आएको छ, अनि उनीहरूले पनि गर्दैछ।
श्रम गर्ने।
त्यसो धन्यवाद।
यो खासमा चाहिँ अध्यक्ष अलिकति कस्तो कस्तो कम्बिनेसन नमिलेको, यो त एउटा इम्पोर्टेन्ट कुरा नै भयो नि त। खोलामा बाढी आएर अहिले बगाउन सक्ने सम्भावना, यो जालीहरू लगाइरहँदा मूल श्रमदान अथवा माननीयज्यूले किन पो त्यो श्रमदानलाई अलिक डाइभर्ट गर्दा कता
र त्यो चाहिँ उहाँसँगै तपाईँहरूले प्रश्न गर्नु, मैले उहाँको उत्तर त दिन सक्दिनँ होइन।
है।
यहाँ चाहिँ अलिकति कम लगानीको भएकोले पनि होला भन्ने लाग्छ मलाई होइन। उहाँ चाहिँ अब खरबौँको त्यही हिसाबले
अहिले त्यहाँ यसो भनिरहँदा काम त सुरु भइसकेको छैन नि त, मेन त यहाँ हो।
होइन सुरु गर्ने होला उहाँहरूले, अब त्यो हिसाबले लाग्नु भएको होला उहाँहरू। अब हामी चाहिँ भोलिदेखि अब हाम्रो पनि काम सकिँदै गयो अब प्रायः गरेर। अब यो यतापट्टिको जाली हो, भोलि र पर्सि हामी स्थानीय मान्छेलाई धेरै बटुल्ने सोच छ हामी यताको भन्नलाई।
तर यो यति गजबले सफलता प्राप्त भयो अध्यक्ष, जे भन्यो भने होइन, आज हिजो चाहिँ शून्य पैसामा सुरुवात गरेको अभियान यति धेरै धेरै मान्छेले साथ दिइरहनु भएको छ, अझै पनि दाताहरू जोडिरहनु भएको छ, के भन्नुहुन्छ?
हजुर होइन, अब साथ नभएको भए त हामी कामै सक्दैनथ्यौँ, हामीले प्लान मात्रै गर्थ्यौँ होइन। उहाँहरूको साथले गर्दाखेरि जसरी अब उहाँहरू आइरहनु भएको छ, जोडिरहनु भएको छ, त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद छ। अब हामीलाई अलिकति अब धेरै मासमा पनि काम चाहिँ हुँदैन भन्ने कुरा हामीले बुझिसकेका छौँ। पुरानो बडाको ढलाइमा हेर्दा पनि काम भएन र अस्तिको दोस्रो तेस्रो दिनको मास भेला त भयो तर काम त्यति भएन। थोरैमै काम चाहिँ गर्न सकिन्छ, म्यानेज गर्न सक्दाखेरि चाहिँ अब त्यो हिसाबले हामी भोलि र पर्सिमा निकै काम हुन्छ भन्ने आशा राखेका छौँ हामीले। अब त्यो अनुसारले गर्छौँ र यहाँको स्थानीयहरूको छुट्टी भएकोले गर्दा पनि बढीभन्दा बढी हुन त स्थानीयहरू साह्रै प्लान भइसक्यो। अब हामी त अराउनेमा छौँ, उहाँहरू गर्नेमा, अराउने र गर्नेमा थकाइ चाहिँ फरक हुन्छ, धेरै फरक हुन्छ। त्यसो हुनाले गर्दाखेरि अब भन्नु पनि कति भन्ने होइन, काम पनि कति लगाउने भन्ने कुरा पनि रहन्छ। तर उहाँहरूलाई सोद्धाखेरि होइन हाम्रो लागि हो भन्ने हिसाबले गरिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि अब अरू अरू पनि जोडिन्छन् होला जस्तो लाग्छ, 14बाट पनि केही मान्छेहरू जोडिन्छन् होला भन्ने लाग्छ। त्यसले गर्दाखेरि अब सधैँको श्रमदाताहरू चाहिँ अहिले दार्चुलातिर पनि अर्को लट पनि जाँदै गर्दाखेरि सधैँको श्रमिक श्रमदाताहरू चाहिँ आउँदैनन् होला र चिनी डाँडातिर पनि जान्छन् होला। तर यहाँका कहिलेकाहीँ गर्ने र गर्नुपर्छ भन्ने चाहना उत्साह भएको श्रमदाताहरू आउँछन् र हामी काम गर्छौँ भन्ने लाग्छ।
अहिलेसम्म के कति सहयोग जुट्यो? अब टेन्टेटिभ रूपमा दोस्रो
अहिले हामीले हिसाब गरेको छैनौँ, आज सचिव छुट्टीमा पनि छ, अब भोलितिर हामी गर्छौँ होला। ऊ बिहानदेखि नै आएको छैन।
यो अस्ति हामीले भनेको चाहिँ 43 लाखको एराउन्ड
43,000 समथिङ थियो, अब त पुग्यो होला 50 लाख समथिङ मलाई लाग्छ। तर त्यतिले हामीलाई अलिक पुग्दैन। जेसिबी, टिप्पर, ट्र्याक्टर र यो उमा अलिक बढी खर्च लाग्यो हामीलाई। हामीले त्यतिखेर के हिसाब गरेका थियौँ भने ढुङ्गाहरू बोक्नु पर्दैन भन्यौँ, ट्र्याक्टरको पनि भाडा लागिरहेछ। अब यो ब्याकफिलिङ त्यतिकै तानेरै ब्याकफिलिङ हुन्छ भन्ने सोचेको थियौँ, ओसार्नै परिरहेछ, ओसार्नै परिरहेछ होइन।
अथवा टिप्परै चाहियो।
अब मुखले भन्नु र व्यवहारले गर्नु धेरै फरक छ नि, धेरै कुराहरू छ पुऱ्याउनको लागि। हामी 55-60 लाख त जान्छ होला खर्च हुन्छ लागिरहेछ। अब यो पाता मैले भनेको दोरीले दुईजना तानिन्छ होला भनेको जेसिबीले उचाल्न नसकेको अघि पाता नै त्यति गाह्रो हुँदो रहेछ, रिक्सली क्या, धेरै रिक्सली त्यस्तो भइरहेको छ। अब हामीले मुखले अब यो अस्ति उचाल्दा तपाईँहरूले हेरिहाल्नुभयो कसरी उचाल्यौँ हामीले होइन। अनि त्यो हिसाबले गर्दाखेरि अब मुखले गरी पुऱ्याउनु र व्यवहारले गर्नु, हातले गर्नुमा चाहिँ आकाश पातालकै फरक छ। खर्च अब हाम्रो मोटामोटी 50 थियो, तर 60 समथिङ जान्छ होला खर्च लागेको छ मलाई। अब सबै कुराहरू बढिरहेछ। 2500ले हामी ट्र्याक्टर डोजर चलाइरहेको थियौँ भने अहिले 3000 3500ले चलाउनु परिरहेको अवस्था छ। अनि त्यसो हुँदाखेरि अब नगर र स्थानीय तह अथवा सरकारहरूले कसलाई बढाउनु हामीलाई सपोर्ट गरेन, नगर्दाखेरि हामीले आर्थिक दाताहरूको सहारामा काम गर्नु परेको छ र स्थानीयवासीको दुईवटा पाखुराको भरमा होइन। अनि त्यो हिसाबले गर्दा हामी सम्पन्न त गर्छौँ, तर अलिकति हाम्रो टार्गेटभन्दा अलिक माथि जान्छ होला भन्ने लाग्छ। अब जस्तै यो बाटो नै हामीलाई 1,10,000 लाग्छ भनेको थिएनौँ हामीले, 2-4 घन्टा खन्दा पुग्छ होला भनेको 2 दिन ट्याक्कै लाग्यो। त्यो हिसाबले गर्दाखेरि खर्च अलिक बढ्छ होला लागेको छ। अब भोलि त्यो पूर्ण अपडेट चाहिँ हामी भोलि सचिव आउँछ होला, भोलि बेलुकासम्म भएन भने पर्सि बिहान चाहिँ हामी गर्ने सार्वजनिक गर्नुपर्छ।
सार्वजनिक गर्नुहुन्छ।
किनभने त्यो पैसा दिने मान्छेलाई पनि जानकारी हुन्छ, उत्सुकता हुन्छ, कति जम्मा भयो कति भयो भन्ने कुरा हुन्छ नि त। त्यो हिसाबले गर्दाखेरि अब म भोलि र पर्सि नै पनि कतै पनि जान्न, म यहीँ नै बस्छु। अब किनभने बिदाको दिन चाहिँ गरेन भने त होइन, बिदाको दिनै गरेन भने त त्यसको भोलिपल्ट पानी पर्यो भने यहाँ त सक्यो, सखाप छ। यत्रो मान्छेले दाताले दिनुभएको छ पैसा होइन, त्यो हिसाबले गर्दा हामी यतै लाग्छौँ होला भन्ने लागेको छ। हस्, तर हामी यो यताको जाली कसिसकेपछि र ब्याकफिलिङ गरेपछि त हामीलाई त यो रेलिङ लाउने र पाता कस्ने त बिस्तारै गर्दा पनि हुन्छ क्या। हामीलाई पानी परि आइरहँदा पनि केही हुँदैन क्या। यो मिसेस ब्याकफिलिङ अनि यो अब यताको सकिन्छ भोलि, हामी लगभग सक्छौँ यताको तारजाली। अब यताको तारजाली लगाइदिइसकेपछि हामीले हाम्रो रुट अनुसार खोला कुदाउन सकिन्छ भन्ने लागेको छ। त्यसो हुनाले हाम्रो टार्गेट चाहिँ जेठ 15सम्म हो, तर त्यहाँसम्म पुऱ्याउनु हुँदैन, किनभने बर्खा लाग्न सक्छ नि त। अब सबै कुरा रसिसकेको छ, अब त झर्र पानी आयो भने त्यो रसिने होइन नि, अब त सर्र बग्ने स्थिति हुन्छ। त्यो हुनाले गर्दा बाढी चाहिँ कतिखेर र कहिले भन्ने कुरा छ। राति पानी पर्दा पनि जुरुक्क उठेर झ्याल खोलेर हेर्नुपर्ने कस्तो छ भनेर त्यस्तो स्थितिमा पुगिरहेको छौँ। र म जस्तो चिन्तित हुने मान्छे थुप्रै हुनुहुँदो रहेछ। कति मान्छेले फोन गर्नुहुन्छ, भन्नुहुन्छ हिजोको पानीले के गर्यो भनेर होइन, यहीँ आएर पनि भन्नुहुन्छ कतिले होइन। त्यसो गर्दाखेरि चाहिँ म मात्रै होइन चिन्ता गर्ने थुप्रै हुनुहुन्छ भन्ने पनि लाग्छ घरिघरि चाहिँ क्या, त्यस्तो पनि लाग्छ। यति हो भन्न चाहेको।
अहिले सहयोगसँगै अब यहाँ म तपाईँहरूलाई थोरै यहाँ श्रमको पनि जोड्नेछु। यो चिटिक्कको ग्याबिङ जाली सँगै यहाँबाट यहाँ चाहिँ यसरी काम हुँदैछ। र यो खाल्डो कोर्ने काम चाहिँ जेसिबी टिपरबाट हुनेछ भने ग्याबिङ जाली लाउने काम श्रमदानबाट। आज सीमित हुनुहुन्छ श्रमदाता, स्थानीय ज्यादा हुनुहुन्छ, श्रमदाता अन्य ठाउँबाट त्यति धेरै हुनुहुन्न, किन भन्ने पनि मैले अघि जोडिसकेको छु। र आज चाहिँ यति नै जानकारी दिँदै फलामे पुल निर्माणको काममा यो पुलमाथि पाता बिछाउने काम सुरु भइसकेको छ। यो सँगै यो पुर्ने काम, ग्याबिङ जाली लाउने काम सँगै एकैपटक यति धेरै कामहरू भइरहेका छन्। र भोलि चाहिँ यहाँ नै श्रमदान हुनेछ र माननीय हर्क साम्पाङज्यूले सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा पनि श्रमदानको आह्वान गर्नुभएको छ। अब उता पनि यता पनि दुईतिर नै श्रमदानबाट काम हुनेछ। अवश्य पनि भोलि को अपडेट पनि आइ नै हाल्नेछ। र आजलाई भने चाहिँ यति नै जानकारी दिँदै म पनि यो सुन्दर दृश्य देखाउँदै सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद, सँगै श्रमदाताहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै बिदा भएँ। हस्त, नमस्कार।